རྒྱ་གར་པཎ་ཆེན་བོད་ལ་བཀའ་དྲིན་ཆེ། པདྨ་འབྱུང་གནས་སྐུ་ལ་འདས་གྲངས་མེད། ད་ལྟ་ལྷོ་ནུབ་སྲིན་པོའི་ཁ་གནོན་གྱི་ཨོ་རྒྱན་རིན་པོ་ཆེ་ལ་ཕྱག་འཚལ་ལོ། लसो नमस्ते, टाशी देलेक फ्याफुल्ला। आज रहेको छ साउनको 8 गते दशमी र यो दिनमा विशेष गरी गुरु रिम्पोछेको जन्म पवित्र दिन रहेको छ। गुरु रिम्पोछेको जन्म पवित्र दिन यो पनि मञ्जुश्री पात्रो अनुसार टिबेटनको छैठौँ महिनाको 10 गते रहेको छ। र यो दिनमा चाहिँ विशेष गरी गुरु रिम्पोछे चाहिँ कमलको फुलमा प्रकट भएको दिन हो। र यस दिनमा विशेष गरी के गरिन्छ भन्दाखेरि अन्य गुम्बातिर के गर्छ भन्दाखेरि चाहिँ गुरु रिम्पोछेको पूजापाठ लगायत गुरु पद्मसम्भवको, गुरु रिम्पोछेको आठवटा लीला, आठवटा रूप धारण गर्नुभएको चाहिँ सबैको उहाँको रूपहरू चाहिँ प्रस्तुत गर्ने गरिन्छ। त्यसै गरी गुरु रिम्पोछे भन्दा चाहिँ को हो भन्दाखेरि त्रिकालको बुद्ध, जस्तै भूतकालको बुद्ध दीपङ्कर, वर्तमानको बुद्ध शाक्यमुनि बुद्ध, भविष्यकालको बुद्ध मैत्री बुद्ध। जस्तै गुरु पद्मसम्भव चाहिँ यो त्रिकालको बुद्ध भएको अथवा त्रिकालको बुद्धको ज्ञान भएको चाहिँ को भन्दाखेरि गुरु पद्मसम्भव। जति पनि बुद्ध आउनु भएको छ, आइरहनु भएको छ, आउनेवाला छ, त्यो बुद्ध जति पनि रहेको छ, त्यो बुद्धमा भएको ज्ञानहरू चाहिँ सबै गुरु पद्मसम्भव छ भनेर उल्लेख गरेको पाइन्छ। त्यसै गरी गुरु पद्मसम्भवलाई दोस्रो बुद्ध भनेर पनि बुझिन्छ। आज यो भिडियो मार्फत म तपाईँहरूलाई के बताउन गइरहेको छु भन्दाखेरि गुरु पद्मसम्भवले आठवटा रूपमा धारण गर्नुभएको छ र त्यो आठवटा रूपमा चाहिँ किन धारण गरेको भने त्यसको अर्थ म तपाईँहरूलाई संक्षिप्तमा जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। विशेष गरी निङ्मा परम्परा अनुसार गुरु रिम्पोछेले विभिन्न समय र स्थान प्राणीहरूको आवश्यकता अनुसार आठ प्रमुख स्वरूप जस्तै गुरु छेङ्गे धारण गर्नुभयो। यही आठवटा धारण गर्नुभएर चाहिँ अथवा यो आठवटा स्वरूपले चाहिँ गुरु पद्मसम्भवको करुणा, प्रज्ञा, शक्ति, कुशल उपायलाई प्रतिनिधि गर्छन्। गुरु रिम्पोछेको आठवटा लीला अथवा आठवटा उहाँले रूपमा धारण गर्नुभएको छ र त्यो आठवटा अथवा गुरु छेङ्गे चाहिँ के के हो भन्दाखेरि सर्वप्रथममा रहेको छ गुरु पेमा जुङ्ने, गुरु पेमा ग्याल्पो, गुरु शाक्य सेङ्गे, गुरु सेङ्गे टाटोक, गुरु निमा वेसर, गुरु पद्मसम्भव, गुरु लोदेन छोक्से, गुरु दोर्जे टोले, यी आठवटा रहेको छ। र यो आठवटामा चाहिँ एउटा एउटा उहाँले यस प्रकारको रूप चाहिँ धारण गर्नुपर्ने अर्थ चाहिँ के हो भन्दाखेरि त्यसको बारेमा म तपाईँलाई बताउनवाला छु। गुरु रिम्पोछेले बौद्ध धर्म र वज्रयानको शिक्षाको प्रचार र प्रसार गर्नको लागि चाहिँ गुरु रिम्पोछेले गुरु पद्मसम्भवको रूपमा धारण गर्नुभयो। फेरि गुरु रिम्पोछेले धर्मप्रति श्रद्धा र शक्ति भक्ति जगाउने तथा प्राणीहरूलाई आकर्षित गर्नको लागि चाहिँ गुरु रिम्पोछेले फेरि गुरु पेमा ग्याल्पोको रूपमा धारण गर्नुभयो। फेरि गुरु रिम्पोछेले भिक्षुको रूपमा विनय र बुद्धको शिक्षाको संरक्षण गर्नको लागि चाहिँ फेरि गुरु रिम्पोछेले गुरु शाक्य सेङ्गेको रूपमा धारण गर्नुभयो। शास्त्र, तन्त्र र सम्पूर्ण विद्याको अध्ययन तथा शिक्षण गर्नुको लागि गुरु रिम्पोछेले लोदेन छोक्सेको रूपमा उहाँले के गर्नुभयो भन्दाखेरि धारण गर्नुभयो। सबै प्राणीहरूको अज्ञानता र अन्धकार हटाई ज्ञानको प्रकाश, ज्ञानको ज्योति बाल्ने र प्रकाश फैलाउन लागि चाहिँ गुरु रिम्पोछेले गुरु निमा वेसरको रूपमा धारण गर्नुभयो। सबै प्राणीहरूको मिथ्या दृष्टि र अवरोध, नकारात्मक सोच विचार भएकोहरू सबै हटाउनको लागि चाहिँ गुरु रिम्पोछेले गुरु सेङ्गे ठाडोको रूपमा धारण गर्नुभयो। विशेष गरी तान्त्रिक दीक्षा र गहन साधनाको उपदेश प्रदान गर्नको लागि गुरु रिम्पोछेले
गुरु छोके दोर्जेको रूपमा धारण गर्नुभयो।
दुष्ट शक्ति र धर्मका शत्रुहरूलाई, धर्मलाई मन नपराउने धर्म विरोधीहरूलाई वशमा पारेर धर्मको रक्षा गर्नको लागि गुरु रिम्पोछेले फेरि गुरु दोर्जे डोलेको रूपमा धारण गर्नुभयो।
यही गुरु रिम्पोछेको जति पनि आठवटा स्वरूप छ, आठवटा उहाँले धारण गर्नुभएको छ, यो सबै कुनै अलग अलग होइन, यो सबै रहेको छ गुरु रिम्पोछे स्वयंको स्वरूप रहेको छ। गुरु पद्मसम्भवले सबै प्राणीहरूको हित, सबै प्राणीहरूको कल्याण, धर्म रक्षा, शान्ति फैलाउनको लागि र जति पनि अज्ञानताहरू छ सबै हटाउन लागि र बोधिसत्वको मार्ग सत्य देखाउनको लागि गुरु सिंहले यही आठवटा स्वरूपमा धारण गर्नुभएको यही तिब्बती बौद्ध धर्म ग्रन्थमा उल्लेख गरेको पाइन्छ। जसै यस दिनमा हामीले सकेसक्दो गुरु पद्मसम्भवलाई अथवा उहाँको वन्दना गर्ने, उहाँलाई पूजापाठ गर्ने, छोक अर्पण गर्ने, प्रसाद चढाउने, दियो चढाउने, जल चढाउने यस्तो गर्यो भने हामीले धेरै पुण्यहरू सञ्चय गर्नेछ भनेर गुरु पद्मसम्भव स्वयं भन्नुभएको छ। जस्तै गुरु पद्मसम्भवले के भन्नुभएको छ भन्दाखेरि, ཡར་ངོའི་ཚེས་10་དུས་སུ་དངོས་སུ་བྱོན། འགྲོ་དོན་སྟོབས་ཆེན་མཛད་པའི་ཐུགས་རྗེ་ཅན། जस्तै उहाँले के बताउनु भएको छ भन्दाखेरि, यही दशमीको दिनमा मलाई तपाईँहरूले विश्वास श्रद्धासँगले मलाई पुकार्न सक्यो भने प्रत्यक्ष रूपमा चाहिँ म तपाईँहरूसम्म आएर चाहिँ म तपाईँहरूलाई आशीर्वाद दिनेछु भनेर उहाँले स्वयं बाचा गर्नुभएको छ र यो ग्रन्थमा पनि उल्लेख गरेको पाइन्छ। त्यसै गरी हामीले यसलाई सम्झेर गुरु पद्मसम्भवको जन्मदिन मात्र नभएर कि उहाँको ज्ञान गुणहरूलाई सम्झेर चाहिँ हामीले सकेसक्दो यस प्रकारको पुण्य काम गर्यो भने धेरै पुण्यहरू छ र हामीले अब यस प्रकारको पुण्यहरू गर्नलाई जहिले पनि हामीले अघि बढौँ भनेर म सरसल्लाह दिन चाहन्छु। हस्त, नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས।